नाङमा नाङमा ते ठिक्क चाङमा।
त्यसो त साह्रै भन्ने हो नि त, नाङमा नाङमा त्यति चनमा भने खालि पालामा भनिराख्ने नि
ए।
अनि मैले कहिले बिर्सिनँ कि।
त।
अनि त्यहाँदेखि यो के भनेको भनेर सोधेँ नि त मैले, नाङमाका नाङमा ते ठिक्क चाङमा भन्यो क्या।
त्यहाँ एउटा ढाकर पनि बोकिराख्ने।
अनि अनि भरे त बाउले पनि लुगा लाउनु नि भनेको रहेछ क्या उसले चाहिँ। त्यो जस्तो समय, त्यो जस्तो दिन अब आउँदैन।
पहिलाको समय आउँदैन।
म सम्झिन्छु, बेला बेला सम्झिन्छु, कति राम्रो थियो बाटोमा डोको ढाङ्रे यहीँदेखि नै साथी बनाएर जान्थेँ है लु म।
भात पकाइ खाँदै, बाँस बस्दै।
अब यहाँदेखि गएपछि त्यही तल यो झरेर कि त माथि चुरी बासमा बास बस्नुपर्ने कि तल तम्बरमा बास बस्नुपर्ने।
हेलो नमस्ते सेवारो दर्शकबिन, धरानमा रहेको श्रम संस्कृति पार्कको SDS rock गार्डनको माथिल्लो किनारामा चाहिँ धरान लेखिएको यो चौतारो छ र यसको छेउमा एउटा चौतारोमा गफ गर्दै बस्दाखेरि चाहिँ यो पार्क घुम्नको लागि इन्डियाबाट मेरो माइला काका काकी र मेरो फ्यामिली र मेरो जुन दिदीलाई पनि यहाँ ल्याएको थिएँ र यो चौतारामा बस्दै गर्दाखेरि यहाँ धरानबाटै घुम्न आउनुभएका एक जोडी पाहुनाहरूसँग भेट भयो र ती भेटमा चाहिँ हाम्रो काका काकीहरूले उहाँहरूको त्यो बाल्यकालको कुराहरूलाई सेयर गर्दै कुराकानी गरेको भिडियो म खिचिरहेको थिएँ र जुन कुराहरू मैले सुनिराख्दाखेरि त्यतिखेरै चर्चामा रहेको बलजिते र हाम्रो लिम्बू समुदायको तुङदुङ्गे यो पूजाको बारेमा चाहिँ बृहत बहस गर्नुभयो। ती कुराहरूलाई सुनेर मैले यो तपाईँहरूमाझ पुर्याउन मन लागेकोले यो भिडियो म तपाईँहरूमाझ ल्याउँदैछु। अरू मेरो भिडियोभन्दा बिल्कुलै यो फरक भिडियो भएकोले तपाईँहरूलाई के कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। हस्त धन्यवाद सेवारो।
सानो डोरीको सुर्किने झोला थियो है।
प्यारासुटको डोरीको।
प्यारासुटको
त्यतिखेरको चोरले त अन्त पुरा पुरा मारेर मात्रै चोर्थ्यो नि, हात्ती छिनाएर मात्रै चोर्थ्यो नि।
होइन, त्यति बेला त्यति थिएन पनि, थिएन
होइन, चोर थिएन त्यति बेला।
हो।
त्यति बेला चोरै थिएन,
चोर डाका त्यस्तो यस्तो जुन अहिलेको जस्तो थिएन, फटाहरू थिएन है।
फटाहरू नै थिएन।
अब डोको ढाङ्रे जो पनि बोकेको हुन्थ्यो, अब ए आने ए भनेर हिँडेपछि सबै साथी नै साथी हुन्थ्यो।
हजुर हजुर, आफ्नै मान्छे जस्तो होइन।
कस्तो स्वच्छ एकदमै। त्यो जस्तो समय, त्यो जस्तो दिन अब आउँदैन।
पहिलाको समय आउँदैन।
म सम्झिन्छु, बेला बेला सम्झिन्छु, कति राम्रो थियो बाटोमा डोको ढाङ्रे यहीँदेखि नै साथी बनाएर जान्थेँ है लु म।
भात पकाइ खाँदै, बाँस बस्दै।
अब यहाँदेखि गएपछि त्यही तल यो झरेर कि त माथि चुरी बासमा बास बस्नुपर्ने कि तल तम्बरमा बास बस्नुपर्ने मूलघाटमा है।
मूलघाट।
अनि के अरे एकचोटि त यो तम्बरको बाटो पनि हिँडेँ है, घरतिरै घरतिर है। अनि तल त्यो नुभो घाटदेखि माथि उकालो चढ्छ नि तेह्रथुम बजार,
त्यहाँबाट पनि जान्छ, फेरि यता मूलघाट त्यो पुल तरेर पनि तपाईँले जान्थ्यो नि हिले भएर।
हिलेबाट पनि हिँडेको। अनि हिले नगइकन धनकुटा नचढिकन घरतिरै घरतिर क्या तम्बरै किनारै किनार त्यो बाटो पनि हिँडेँ।
तम्बरको किनारा किनारा।
यो सुम बाटो र थोसुम बाटो भन्थ्यो कि, थोसुम बाटो चाहिँ यता माथि तिनजुरेबाट होइन, अनि यो सुम बाटो चाहिँ घरतिरै घरतिर घरतिरै घरतिर तल नुभो घाटदेखि चाहिँ अनि उकालो चढेर अनि तेह्रथुम। अनि
पहिला त अब हिँड्नु मात्रै थियो, अहिलेको गाडी
हिँड्नु मात्रै थियो, गाडीको बाटोहरू थियो।
थिएन नि।
थिएन।
अनि
ए धरानमा त गाडी थिएन पहिला,
यो धरानमा नि यस्तो क्या, यो के अरे थुतुना लामो भएको गाडी विराटनगरदेखि यहाँसम्म चढ्थ्यो क्या, थुतुना लामो भएको गाडी।
गाडी त पछि आएको हो।
अनि त्यति बेला त्यो मलाई अलिअलि याद छ कि, अनि लिम्बू भाषा अलिअलि सिक्दै थिएँ म होइन। अनि बल्जिते भन्ने क्या बाउलाई थियो है, बल्जिते मजाले बौलिरहेको थियो। अनि एकजना के भन्ने चाहिँ बल्जिते बाउले पनि कहिले नाङ्गुते हिँडेन क्या, यता एकदमै छोप्थ्यो।
यति त यति त छोपेकै हुन्थ्यो।
त्यो प्लास्टिकहरू थत्रो मत्रो बाँधेर अनि यहाँ माथि चिउरीबासमा झाकर पनि बोकिरहेछ, झाकर राखेर त्यो कालो न कालो थाल लगेर छोक्रादियो भन्यो।
भाँडामा। अँ अँ अँ
हेरेर त्यो घरको आइमाईले त फटाफट निकालिदिएर त्यो पनि होते क्या, होते त्यो कोदोको त्यो
अँ।
त्यो छोक्रै सिक्का दियो होला नि।
छोक्रै छ।
लेदो बनाएको त्यो निकालेर ठ्याक्क यस्तो हेऱ्यो गु जस्तो पो छ भनेर।
अनि त्यो भानुचोकमै है, त्यति बेला त झाप्रा झुप्री दोकानहरू थियो। अनि एउटा बौलाले चाहिँ लुगा लगाएको थिएन क्या। अनि त्यसले चाहिँ बल्झितेले के भन्यो थाहा छ? नाङमा नाङमा त्यो ठिक्क चाङमा।
त्यसो त साह्रै भन्ने हो नि त, नाङमा नाङमा त्यो चङमा भने खालि पाला भनिराख्ने नि त।
अनि मैले कहिले बिर्सिनँ कि। अनि त्यहाँदेखि यो के भनेको भनेर सोधेँ नि त मैले। नाङमा नाङमा त्यो ठिक्क चाङमा भन्यो क्या।
त्यहाँ एउटा झाकर पनि बकिराख्ने।
अनि अँ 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 अनि भरे त बाउले पनि लुगा लाउनु नि भनेको रहेछ क्या उसले चाहिँ।
अनि यहाँ तल धरानमा पुरानो लाइनमा तल मन्दिर छ नि, त्यतिखेर चाहिँ झुप्रा झुप्री थियो, अहिले त्यो हट्यो।
अँ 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 गीता मन्दिर वरिपरि।
त्यहाँनिर पुरा यसो के अरे माछाको झोल बनाउने, त्यो मासु पकाउने थियो।
अँ राँगाको आन्द्रा भुँडी बनाउँथ्यो होइन त्यहाँ। अँ भित्र मांसहरू पकाउँथ्यो क्या।
अनि एउटा मधेसेनीले नि हो माछा पकाउँदै थियो, उम्लिँदैछ,
अँ अँ
हातमा अब थाप्यो, दिएन भने भरे के गर्छ, त्यो पनि डरायो होला। तातो यहाँदेखि गरेका के को खान्छ नि तातो त्यो यसो हातमा थाल्दाखेरि त्यो
बिचरा पोलेर है।
त्यो तपाईँको उम्लिँदैछ।
आमै बिचरा
बलजितेको नाम कसले राखिदिएको हो?
यो बलजिते भन्नुभयो, कहाँको थियो यो बलजिते चाहिँ? यो धरानमै थियो?
तेह्रथुमको, तेह्रथुममा निङ्लेको
निक्लेको धरान पहाड होइन, ऊ पहाड पनि पुग्थ्यो।
होइन, धरानमै थियो नि।
पहाडमै थियो
पहाड तर प्राय धरानमै घुमिन्थ्यो क्या।
अँ होइन
के डन जस्तै हो बलजिते?
माथि।
होइन, बौला हो, बौला
होइन, बौला बौला
ए बौला,
हो।
लौरे लौरे हो ऊ।
हजुर।
अनि लौरेमा पेन्सिङ पकाएर नै बौल्यो होला, किनभने त्यो पेन्सिङ थाप्नु लाँदाखेरि चाहिँ उसको फ्यामिलीले नुहाएर च्याट्टै बनाएर एक दिन चाहिँ लान्थ्यो अरे पेन्सिङ थाप्नु। अनि त्यहाँदेखि अब जबरजस्ती अनि भोलिपल्टदेखि अब सबै झिम्रो झिम्रो भिरिहाल्ने नि अब
के भोलिपल्टदेखि उही त्यस्तै नाम थियो नि।
ए
नाङमा नाङमा त्यही ठिक्क चाङमा भन्दै हिँड्थ्यो अरे।
ए भनेपछि त लाउरे पैसा वाल पो रहेछ है।
पैसा वाल्ने त्यो अलिकति माइन्ड फुस्केको,
पैसा वाल्ने बिचरा होइन
त्यो
माइन्ड फुस्केको भन्दा पुरै
उही दिमागले मात्र काम नगरेको होइन,
टुङडुङ्गे सम्माङले बिगारेको अरे,
पहिला नि
केले बिगारेको?
टुङडुङ्गे सम्माङले बिगारेको। हामी सानो हुँदाखेरि हाम्रो गाउँतिर आउँथ्यो त्यो तङ्बाको, त्यो भालुबाँसको तङ्बामा त्यो हगेर त्यो बग्थ्यो याचकमा। अनि धान नाच्ने चट्टै निकालेर हेर्काउँदाखेरि त धान नाच्ने सबै गुने बजारे गराउने हो, तिनीहरू सबै भयो।
होइन, दुङदुङ्गेको बोका पालेको थियो अरे। अनि दुङदुङ्गेको बोका चाहिँ पूजा नगरिकन मारेर खायो कि कसो अरे क्या।
ए
होइन, मैले पनि त्यस्तै त्यसै सुने है।
त्यस्तै अरे।
त्यस्तो अरे होइन। हाम्रो त नजिक नजिक हो नि त, हामी चाहिँ माथि पौठाको हो, उनीहरू चाहिँ अलिक तल हो क्या।
मैले पनि त्यस्तै त्यसै सुनेको।
अनि त्यस पछाडि चाहिँ
त्यहाँदेखि बौलाएको अरे।
ए
बौलायो। अनि बौलाउँदाखेरि कति
बौलाउनु पनि फेरि फुल नबौलाएको क्या, बाघ चाहिँ राम्रै पो मार्ने त फेरि।
ए
कति त्यो सामान गर्दा पनि भएन। अनि त्यसले गर्दा त
त्यहाँदेखि खालि ऊ मागी हिँड्ने मात्रै क्या, काम नगर्ने, तर
ए
त्यहाँदेखि त त्यो
एकदम हट्टाकट्टा नि हौ त्यस्तो भए पनि।
मान्छे मान्छे पुड्के पुड्के हट्टा कट्टा नि,
मान्छे पुड्के हट्टाकट्टा।
अब लाउरे भनेपछि हट्टाकट्टा त होला नि तपाईँ।
तर
आमै यो उसको यो त नि यत्रो यत्रो थियो यो त, यो क्या यो मुनि छेपारी खुट्टा त
ए खुट्टा।
मान्छे पुड्के पुड्के हट्टा कट्टा हो नि।
यत्रो पक्का त्यो दारासिंह जस्तै थियो नि यस्तो। अनि भारी पनि कत्रो बोक्थ्यो त, के बोकेको बोकेको त्यत्रो क्या।
ढाँका त यही छोडेनन्।
अनि
भारी एकदम बोक्ने क्या।
हाम्रो गाउँमा त पुरा आउँथ्यो, मागी खान्थ्यो। अनि अब पहाड गाउँमा त्यस्तै त नि, खुट्टा यस्तो गरेर सुतिराखेमा अब पहिला त त्यो गोरेली त्यो बाँसको बनाउँथ्यो नि त भोटेङ्ग्रा, अनि तलबाट तन्काएर फिलामा लपेर गएपछि मच्छरहरूले तर्सेर अब उड्थ्यो।
अँ अँ अँ
सानोमा त उपद्रो त हुन्छ नि।
अँ
अब त्यो अब बिचरा अब थाकेर अब सुतिरहेको खुट्टा माथि गरेर त्यहाँ फिलामा तन्काएर तलबाट फेरि
यासोकमा बलजिते बलजिते भनेर कुरा चलेको त्यही बलजितेकै कुरा हो।
त्यही पो हो नि।
त्यही हो, त्यही हो, त्यही हो।
ए
अब प्रायः धरानमै मात्रै घुमिन्छ हौ,
अनि अब माथितिर पनि हुन्थ्यो, यतातिर पनि ढाका बोकेर आउँथ्यो।
मर्नु पनि धरानमै पो मर्यो है, धरानमै मर्यो।
ए, धरानमै मर्यो।
धरानमै मर्यो।
धरानमै बेसी घुमिहिँड्यो नि त।
यहाँ नारायण चोकमा हाम्रो चिनेकै साथीहरू छ क्या, उसको आफन्तहरू, अनि उनीहरूले नै सत्कर्म गर्यो।
हजुर।
यो गीता मन्दिरमै मर्यो बिचरा।
ए ए,
ऊ त गर्यो, आफन्तहरूले हेऱ्यो, तर ऊ घरमा चाहिँ नबस्ने क्या। त्यो मेन चाहिँ डुङडुङ्गे बिग्रियो भनेर भन्यो।
डुङडुङ्गेले बिगारेको हो।
त्यो बोका चाहिँ त्यसो गर्यो अरे, पूजा नगरी खायो।
घर नबस्ने, मागी हिँड्ने, तर बिगार चाहिँ बन्दै नगर्ने, यो बाँध्ने उ गर्ने कोही त्यस्तो नगर्ने।
हाम्रो यो लिम्बुवारको नि यो टुङडुङ्गे त बहुत खतरनाक हो नि।
अहिले पनि अनि यो डुङडुङ्गेहरू त्यसो गर्दा अहिले पनि मान्छे बाउलिन्छ?
होइन, बाह्र कुल बिग्रियो भने त बाउलिन्छ त नि।
बाउलिन्छ, बाउलिन्छ, बाउलिन्छ,
ए, अनि कतिपयले त अहिले अनि त्यस्तो पूजा आजा नै गर्दैन, अनि खै
बाउलिन्छ, बाउलिन्छ। है त होइन, मेन
होइन।
केही असर छ?
नि दुङदुङ्गे हुने अनि चोखोबा हुनेहरूले अरू देउता मान्यो भने, अरू सम्मान गर्यो भने, जस्तै यो क्रिस्चियन यहीँ 19मै घटना घटेको छ क्या।
हजुर। हजुर।
दुङदुङ्गे उनीहरूको कडा है, अनि पक्का त्यो क्रिस्चियनकोहरू आएछ, फकाएछ, बुढी मान्छे सोझो होइन, भरैबाट त सैतान भन्दै दुङदुङ्गेको झ्याम्पा पनि फ्याँकेछ, अनि ऊ पनि फ्याँकेछ, युमाको त्यो थाल कलास पनि फ्याँकेछ हौ। अनि त्यस्तै बौली गयो नि, बौली गयो, हगेर घर लिप्यो, धन्न खाएन, खानु चाहिँ खाएन। पछिबाट कति सामान गर्यो, कति दुङदुङ्गे गर्यो, माइन्ड फ्रेस भएन, पछिबाट मऱ्यो।
होइन, हुनु पनि त हाम्रो त्यो अब भोग दिँदाखेरि यहाँबाट अब चल्दै गरेको मूर्ति निकालेर चढाउनु पर्ने, जिब्रो निकाल्नु पर्ने, कान निकाल्नु पर्ने, आँखा निकाल्नु पर्ने हो।
खतरा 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 हुन्छ।
अनि अब हरेक अब जग्गा जग्गा हिसाबको अब चल्दै गर्दाखेरि खतरै हो नि।
दायाँ बायाँ
तर अहिले
तर त यो दुङदुङ्गे नि तपाईँको सबैकोमा हुँदैन रहेछ क्या,
हुँदैन, हुँदैन।
हुँदैन हुँदैन त्यो।
एकाध एकाध मान्छेको हुँदो रहेछ कि।
होइन, यस्तो फेयौङ साम्बा
त्यो गरेन भने फेरि पापासँग त्यो चाहिँ अनिवार्य गर्नै पर्ने अरे हौ दुङदुङ्गे।
होइन, सन्तानमा जान्छ नि।
होइन, यस्तो फेयौङ साम्बा जो छ नि उनीहरूको बुङहरू हो। फेयौङ साम्बाले गर्नै पर्छ, उनीहरूको मूल हो। जस्तै हेम्बियाहरूको चाहिँ सभा साम्बाङ होइन, अनि फेयौङ साम्बाहरूको चाहिँ दुङदुङ्गे
सभासम्म चाहिँ हेम्ब्यारकोमा त्यो उतार भएको
अनिवार्य हुन्छ। अनिवार्य हुन्छ।
हेम्ब्या भन्ने चेम्जोङ होइन, यिनै बाङ हो?
होइन, हेम्बिया भन्ने थरै हो, लिम्बू नै हो, लिम्बू
होइन नि हौ। हेम्ब्या भने थरै हो नि।
ए, हेम्ब्या थरै हुन्छ।
नै हो, थरै हो माथि
थोरै हुन्छ तर चेम्जोङ भन्छ अरे अहिले
त्यही त, विशेष गरी चेम्जोङहरू हेम्ब्या भन्छ क्या।
चेम्जोङ अरे हेम्बे त चेम्जोङ अरे
ए हो।
त्यही त, हेम्ब्या हेम्ब्या भन्छ, चेम्जोङहरू हेम्ब्याङ भन्छ नि त।
चेम्जोङ चेम्जोङ।
सभासम्म चाहिँ हेम्ब्याहरूकोमा त्यहाँनिर मारेर फ्याँकेर त्यो फेरि तिमीले गएर यस्तो गर भनेर अनि पर सुन्तलाबारी बगैँचाबारी गएर पुरा त्यो बिगारिदियो, त्यो नष्ट गरिदियो, अनि मात्र तिमीले मान्छ भनेर त्यो त्यहाँ फाँसीमा गरेको।
अहिले त सैन्यको नाम मुक्तमा हेम्बेहरूले चेम्जोङ चेम्जोङ र हामी एउटै हो भन्ने त।
त्यो त्यस्तो छ मुन्धुममा। मुन्धुममा चाहिँ अब हेम्बिया थरकोमा सभा बाँदर पालेको थियो अरे, अनि कतातिर घुम्नु गयो अरे, बाँदरलाई भोक लाग्यो अरे क्या। अनि भोक लागेपछि अर्कोको घरमा गएर अब के के भेटाउँछ होइन, जाँड पनि खायो, मासु पनि खायो, रक्सी पनि खायो, अनि माट्यो। माटेपछि चाहिँ गएर फुल पनि उखाल्यो, खोर्सानी पनि उखाल्यो, काँक्रा पनि उखाल्यो, सुन्तला पनि खायो, सबै बिगार गर्यो गाउँमा जम्मैमा। बिगार गरेपछि मेघुङसिङाङ भित्वाङ मेसेरुङ हो हेङ चाहिँ सोघा बोक्छ। अनि सोघा भएपछि चाहिँ अनि चाहिँ उसलाई साम्बाङ बोक्छ।
सम्माङ बोक सम्माङ बोक युगा सम्माङ
अनि पछिबाट घुम्दै घुम्दै आइपुग्यो अरे उसको धनी। धनी चाहिँ युमा साम्बाङ थियो अरे है कथामा है। अनि अब के गर्ने त भन्दाखेरि अब तिमीहरू हेम्बिया जातिले पक्का घर बनाएर उसलाई मान्यता दिएर पूजा गर, अनि मात्रै हुन्छ, नत्र भने तिमीहरूको हात दुखेर, ढाड दुखेर, गाड निक्लेर, तिमीहरूको के के भएर खुट्टा दुखेर अब भन्छ नि त है, मेन्समाहरूको भयो भने थिम्बङ लममा भन्छ होइन, सोमा गर्ने क्या, छोरा मान्छेहरूको त्यस्तै हुने, छोरी मान्छेहरूको त्यस्तै, किनभने त्यो कुट्दाखेरि जतासुकै कुट्दाखेरि उसको के के भयो भयो क्या, अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो भयो भनेर चाहिँ।
खुट्टा दुखेर।
अनि सबै हेम्बियाहरूको चाहिँ मूलै भन्छ, हेम्बियाहरू मेन्से रूपाहरू क्या, अनि त्यसले गर्दाखेरि चाहिँ हेम्बियाहरूले चाहिँ मूल घर बनाएर गर्नुपर्ने, अरू लिम्बूहरूकोमा त हुँदैन।
ए ए त्यही त, हाम्रोमा त्यस्तो खासै छैन जस्तो।
ठाड गाउँमा त अनि उसको थान पनि पो पर जङ्गलमा त्यो अडारमा पो गर्छ त।
हो त नि। अनि त्यहाँनिर त गएर हामीले के के छाइछुइ गऱ्यौँ भने त हाम्रो त नाकमुख जम्मै बाङ्गी जान्छ।
मान्छे जाने भएन, उसको धामीले
ए
त्यो घाँस काट्ने, कोही फलफुल चुन्ने, कसै दशा बिग्रियो भने त्यहीँ पो बसाल्छ त।
मात्रै पूजा गर्ने हो नि त।
घाँस काट्ने हो, बसाउँछ।
त्यहीँ बसाउँछ, बसेकै ठाउँमा बसाउँछ।
अनि मान्छेले चाखेपछि मात्रै यहाँ चाहिँ नजानु है।
हो नि,
दिन
डराउनु त
हो नि,
बिग्रियो भने छ भने त्यो त त्यहीँ ठाउँको
त्यो
खतरा।
ठाउँ।
हात खुट्टा पक्राएको बनाउने दुख्नेको के सामान
हजुर हजुर
त्यही हो, बाँदरमै सभासम्म।
त्यही छ सभासम्म।
सभा साम्बाङ नै हो।
सभा चामाङले
सभासम्म
होइन त्यो वास्तवमा नि
टुप्लुकै बनाउँछ।
अनि यो अदुवा घारीमा त्यस्तोमा पस्दा पनि त्यही हो।
होइन, त्यही हो, त्यही हो।
त्यही त म पनि अब यस्तो
ए अनि त्यो त राई साम्पाङहरूकोमा पो छ भन्छन् नि, राई साम्पाङको चाहिँ त्यो अदुवा घारीमा चाहिँ नपस्नु है भन्छन् क्या।
होइन होइन, के अरे हाम्रो
हाम्रो लिम्बुकोमा पनि हुन्छ।
उनीहरूको चाहिँ के कथा होला होइन, हाम्रो लिम्बूको चाहिँ त्यस्तो छ।
हजुर। ए
जस्तै नै हाम्रो लिम्बूको वास्तवमा किंवदन्तीहरू यति राम्रो राम्रो छ है, बाजेहरू बोजूहरूबाट सुनेको क्या मैले चाहिँ नि, भन्ने नै हो भने यो छेत्री बाहुनहरूको वेदभन्दा, छेत्री बाहुनहरूको उयो भन्दा चाहिँ हाम्रो बेस्ट छ क्या कथा। कस्तो राम्रो राम्रो कथा छ हाम्रो लिम्बूहरूको। म त एकदमै सुने क्या, सुने, पहाडमा गएँ, बाजे बोजूहरूसँग बसेँ होइन। अनि यो चाहिँ प्राय प्राय जस्तै यो हाम्रो साम्बा भन्छ नि, येबा साम्बा होइन, येबा चाहिँ धामी उनीहरूको पद हुन्छ।
येबा साम्बा धामी झाँक्रीहरू
जस्तै येबा भनेको बेग्लै हो, साम्बा भनेको बेग्लै हो, सुङफेदाङमा भनेको बेग्लै हो,
बेग्लै हो।
बेग्लै हो।
माङबा भनेको बेग्लै हो। र यो जति पनि अहिले हामीले कथा गऱ्यौँ नि, भन्यौँ नि, यो चाहिँ तिन रातिमा साम्बाले मुख आकार भन्छ, साम्बाहरूसँग चाहिँ हुन्छ यिनीहरू कथा चाहिँ।
हजुर। ए
मैले चाहिँ साम्बाहरूबाट सुनेको क्या।
होइन, म पनि नि यस्तो यो देवी देउता यस्तो धामी झाँक्री विश्वास नगर्ने मान्छे कि। अनि एकपल्ट मेरो सासूको त त्यो रहेछ नि त होइन, अनि त्यो क्लास थियो त्यहाँ सबै मैले छुइदिएको मात्रै थिएँ कि यो मेरो यिनीहरू त नि यिनीहरू पक्राइहाल्यो नि, ऊ हिँड्नै नहुने।
पक्राइहाल्यो।
अनि के भयो के भयो के हो भनेर भन्यो सासूले, होइन मैले त्यो त्यहाँ बिजुली गर्दाखेरि हो त्यो तल माथि रहेछ फेरि त्यो दियो क्लास त्यहाँ फाल्टै छुइछाइ गरेछु।
बिजुली उ गर्दा, बिजुली बनाउँदा
ए त्यहाँ तलमाथि यसरी गएको थिएँ अनि ए लु अहिले त त्यहाँ मेरो छुयो होला भनेर सासूले यस्तो यस्तो सोधिदिएको थियो, चट्टै हो ल। त्यहाँदेखि त विश्वास गर्नु थालेको, वास्तवमा सम्मान हुँदो रहेछ भन्ने त्यहाँ चाहिँ विश्वास हुन्छ नि।
ए ए भनेपछि अहिले पनि साम्बाङ गर्नुहुन्छ तपाईँहरू?
अँ गर्छु।
नगरी त नगरी त हुँदैन, बाउलिन्छ।
घरमा साम्बाङ थान राख्नु भएको छ? ए के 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 साम्बाङ थान राख्नु भएको छ तपाईँहरूले?
साम्बाङ त हाम्रो त युमाको छ,
धेरै पो हुन्छ त लिम्बूहरूको त होइन? अघि हामीले भन्यौँ सभा साम्बाङ अनि केस।
छ युमाको
अब जानुपर्छ नि।
अँ अँ
थान छ, युमाको थानमा नै सभा
बस्नु नि एकछिन जानु केही
साम्बाङलाई दिएको छ।
ए हजुर हजुर।
सानो डोको राखेर, मकैको एउटा घोगा राखेर, धानको एउटा बाला, गहुँको एउटा बाला बाँधेर झुन्डाइदिएको छ।
ए माथि पहाडमा हाम्रो आमाले चाहिँ पहिले पर ढाडमा चाहिँ त्यस्तै ढुङ्गाको घर जस्तो बनाएर लहरै 4-5 वटा थियो क्या।
ए
अनि तपाईँले भन्नुभयो जस्तै कोदो पाक्ने त्यहाँनिर चढाउने होइन, मकै त्यहाँ चढाउने, तर अहिले त त्यो हरायो हामीले अब यहाँ।
होइन, त्यो त गर्नुपर्छ, गरेन भने त फेरि मुख टुट्टो हुन्छ,
हजुर।
त्यसले पनि बिगार्छ नि।
आँखा टेढो हुन्छ।
ल जाउँ ल सङ्गीमा नानी
हजुर। ए
ए लु।
ल जाउँ न।
ल।